जोडीले सबै माफ माग्नु पर्यो। के भन्नुहुन्छ
म यो विषय बोल्दैन।
ठिकै छ, अब नेपालमै बसौँ न।
एउटा पत्रकार देशको चाहिँ डेपुटी प्राइम मिनिस्टर तर चाहिँ होम मिनिस्टर हुनसक्छ भने यहाँ जे पनि हुनसक्छ, मिल्यो होइन त?
हो, यो चाहिँ मिल्यो है तपाईँ।
टिका टिप्पणी हुन्छ नि जीवनमा, लाइफमा यस्तो यस्तो भइहाल्छ क्या, त्यो कुरा हल्का बुझौँ न यसलाई।
ड्रोन यसरी पछारियो नि, त्यो सिन हामीले यति मिठो गरेर खिचेका थियौँ। कस्तो दुई तिनजनालाई हेरिरहेको छु, कसको सब
पहिलो पहिलो भोलि सुटिङमा को आउँछ त्यही हो।
ब्लड क्यान्सर भइरहेछ नि त उसलाई।
83,000 दिनुभएको थियो, यो पटक 93,000को दबाई मात्रै दिनुभएको छ, अरू साध्य नै छैन गनेर हिसाब गरी।
नामले केही फरक पर्दैन, सिनेमा उत्कृष्ट बनाउनुपर्छ, सिनेमा चल्नुपर्छ भन्ने हो।
भन्ने हो कि थिएन नि होइन।
उद्योग त कहिले पनि थिएन नि
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भनेपछि यो चाहिँ छक्का पन्जा 5 को कति कति टिजर पनि हो कि क्या? रमेश उप्रेती सरलाई पनि देख्न पाउँछु कि क्या?
अब जे पनि हुनसक्छ, हामी त अलिकति त्यस्तै कुरामा विश्वास गर्छौँ। हामी त सरप्राइज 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 देखाइरहेको हुन्छ, हजुरहरूले भनिरहनु भएकै हुन्छ।
लाइफमा, जे पनि हुनसक्छ,
अब जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ। एउटा चियावाला इन्डियाको राष्ट्र प्रधानमन्त्री हुनसक्छ भने यहाँ जे पनि हुनसक्छ
त्यो त गलत इन्फर्मेसन अरे नि त।
होइन। रमाइलो, हल्का रमाइलो भनिहाल्यो नि, गफै त हो।
उहाँको बुवाले चाहिँ चिया बेच्नुहुन्थ्यो अरे मोदीजी, इन्फर्मेसनको हिसाबले।
ठिकै छ, अब नेपालमै बसौँ न।
एउटा पत्रकार देशको चाहिँ डेपुटी प्राइम मिनिस्टर तर चाहिँ होम मिनिस्टर हुनसक्छ भने यहाँ जे पनि हुनसक्छ, मिल्यो होइन त?
हो, यो चाहिँ मिल्यो है तपाईँको मित्र।
मेरो मित्र हो नि त, त्यही भएर भने प्राउडली।
हजुर, त्यसो भए अहिले मित्रको विषयमा केही बोल्न चाहनुहुन्छ?
अरू
महजोडीले सबै माफ माग्नु पर्यो अस्ति, के भन्नुहुन्छ यस विषयमा?
म यो विषय बोल्दिनँ, मेरो मित्र एकदम, म सधैँ मित्र हो, म केही बोल्दिनँ अहिले। अहिले उहाँ एकदम एग्रेसिभ हुनुहुन्छ, काम गरिदिनुहोस् उहाँलाई यार,
अहिले काम गरेर ठिक छ उहाँको?
गर्नै पऱ्यो नि, ठिक छ। एक्सन, म त एक्सन ओरिएन्टेड मान्छे हो, एक्सनमा विश्वास गर्छु। उहाँ कमेडियन ओरिएन्टेड मान्छे भएको हुनाले, म चाहिँ एक्सन ओरिएन्टेड भएको हुनाले एक्सनमा जानुपर्छ।
जस्तो महजोडीले
Action is louder than dialogue भन्छ के।
चाहिँ जुन विषयमा चाहिँ माफी माग्नुभयो नि, यस विषयमा तपाईँको धारणा केही छ?
उहाँ लेजेन्ड हुनुहुन्छ, उहाँको बारेमा हाम्रो नो टिप्पणी,
उहाँहरूले यति यति वर्षदेखि यो क्षेत्रको लागि एउटा कन्ट्रिब्युसन उहाँहरूले बेलामा झन् कति गाह्रो थियो होला मदन दाई हरदाईको बेलामा।
अहिले आयो विवाद,
अहिले त उहाँले त्यो खनेको खड्याङ खुडुङ बाटो बल्ल पिच हुन थालेको छ होइन। उहाँहरूलाई जहिले पनि रेस्पेक्ट छ हाम्रो।
हाम्रो लेभल पुग्दैन कि उहाँहरूको बारेमा टिका टिप्पणी गर्नलाई। कलाकारिता क्षेत्रमा हाम्रो लेभल पुग्दैन, दिपाको मेरो दुवैको पुग्दैन।
तर अनेक टिप्पणी आयो नि त फेरि।
टिका टिप्पणी हुन्छ नि जीवनमा, लाइफमा यस्तो यस्तो भइहाल्छ क्या, त्यो कुरा हल्का बुझौँ न यसलाई, किनभने यसलाई इस्यु नबनाउँ। किनभने कुनै बेला कुन एउटा चाहिँ उद्देश्यले बोलेको हुन्छ, त्यसलाई मान्छेले गलत तरिकाले बुझेपछि गल्ती गरेपछि माफी माग्नु पनि त एउटा सही मान्छेको परिचय पनि त हो नि, होइन र?
हो,
त्यसमा महान हो नि, जसले गल्ती गरेर I'm sorry भन्छ ऊ महान व्यक्ति हो। उहाँहरू पहिल्यै महान हो, अझ झन् मेरो नजरमा महान हुनुभयो।
जस्तो नि तपाईँको अलिकति फिल्मी गतिविधि, फिल्महरू खेल्ने क्रम अलिकति कम भएको छ होइन, म्युजिक भिडियोतिर ज्यादा देखिन थालेछ,
हजुर, देखिया छैन यो, यसो मात्रै हो, ज्यादै देखिया छैन। अफर चाहिँ धेरै आउँछ, गरेको छैन, डेली धेरै आउँछ,
आउँछ, किन नगर्नुभएको? काम त यही हो, आखिर विधा एउटै हो, फिल्म पो नगर्नु।
सोध्दैछु।
निखिल
तपाईँहरू जस्तै मित्रहरूले भनिदिनुहोस् न, गरौँ कि नगरौँ भनेर, होइन?
उप्रेतीसँग फिल्म बनाउने भनेको कुरा पनि बासी भइसक्यो।
फिल्मी कहिले कुरा बासी हुँदैन, सही टाइमको प्रतीक्षामा हुन्छौँ। अलिकति अहिले सिनेमाको माहौल बनाएको छ, अहिले सिनेमाहरू चलिरहेछन्, फर्की फर्की चलिरहेछ, पूजा सार्की चलिरहेछ, अलिकति सिनेमा माहौल बनिरहेछ, खुसी लाग्छ।
ओके गम्भीरजी, दिपाजीलाई नचाउनु सजिलो कि रमेश सरलाई?
यो चाहिँ अब दिला चाहिँ धेरै अगाडिदेखि नचाहिरहेको हुनाले गर्दाखेरि पक्कै पनि एउटा सजिलो त हुन्छ नि। र दाइलाई यो सायद दोस्रोचोटि हो नचाएको, र हामीले त्यो अन the spot नै कोरियोग्राफी गरेर नचाउँदाखेरि त्यसलाई एकदमै सजिलो तरिकाले लिनुपर्छ जस्तो लाग्यो, किनकि एक दिनमै रिहर्सल गरेर हामीले सुट गऱ्यौँ, त्यो हिसाबमा चाहिँ सजिलो नै भन्छ, नभए त्यो एक दिनमा सकिने सम्भावना नै हुँदैन थियो। त्यही भएर दुवैजना नचाउनु एकदम सजिलो।
त्यो पहिले पहिले कोरियोग्राफीको कन्सेप्ट होइन, तपाईँ त अब डान्समा अझ पोख्त हो नि त, पहिले पहिले कोरियोग्राफीको फ्रेमिङ, कन्सेप्ट, आइडियाज होइन, र अहिलेको यङ जेनेरेसनहरूको चाहिँ के पाइराख्नु भएको छ, सुधार गर्नुपर्ने कुरा होइन र राम्रो पक्ष, दुइटै कुरो भनौँ न।
हेर्नुहोस्, हामी सबै सिकिरह हो, म पनि सिक्दैछु अहिले, टिल इन म सिक्छु। त्यसकारण अहिले हाम्रो प्रविधि फरक भएको छ, काम गर्न मेहनत गर्ने मान्छेलाई अहिले अझै सहजीकरण भएको छ। त्यस कारणले हामी हिजोको दिनमा हामीले के गऱ्यौँ रिजल्टै हेर्न पाउँथेनौँ, आज हामीले हेर्न पाउँछौँ, आफूलाई करेक्सन गर्न पाउँछौँ। त्यो प्रविधिले दिएको एउटा सुविधा हो। त्यसले गर्दा अहिले हामीलाई अझै बेटर गर्ने, अब यो प्रविधि हामी सुरु सुरुमा चाहिँ जतिखेर म हिरो भएको थिएँ त्यतिखेर भए, अहिलेको जस्तो चाहिँ मिडिया भएको भए, अहिले जस्तो सामाजिक सञ्जाल भएको भए कति मजा आउँथ्यो होला, होइन? हामी त एउटा टोटल्ली क्यामेराम्यानमाथि डिपेन्ड थियौँ, उहाँलाई विश्वास गरेर उहाँले खिच्नुभयो कि भएन, क्यामेरा चाहिँ रन भयो कि भएन, होइन? अनि एकैचोटि ल्याबमा हेर्ने, हामीले डबिङ गर्दा हेर्थ्यौँ।
होइन? तर त्यो प्रविधि र यो प्रविधिको बारेमा प्रश्नै गर्न मिल्दैन। तर यो चाहिँ त्यो खारी नै बेटर हो, यो चाहिँ सहजीकरण छ भएको छ अलिकति अहिले काम गर्नलाई।
जिन्दगीमा कहिले कुनै गीत, फिल्मको गीतको या म्युजिक भिडियोको सुटिङ गरेर सम्पूर्ण दृश्य फेरि रिसुट गर्नु परेको छ कि छैन तपाईँको लाइफ?
मेरो चाहिँ मेरो उसमा चाहिँ करियरमा चाहिँ भएको छैन त्यस्तो।
तपाईँहरूको फिल्मको के छ, कुनै कहिलेकाहीँ फुटेजै उडेर होइन, कहिलेकाहीँ पीडा हुन्छ नि एउटा डिरेक्टरलाई, प्रोड्युसरलाई।
खै छक्का पन्जा फर्स्टको बेलामा चाहिँ ड्रोन सर्थ्यो होइन, अनि ड्रोन अब हिँडिराख्दाखेरि कन्ट्रोल भएन नि त, उडिराख्दाखेरि कन्ट्रोल भएन, ड्रोन यसरी पछारियो नि। त्यो सिन हामीले यति मिठो गरेर खिचेका थियौँ, पानीबाट नै एकदमै लगेर राख्नुपर्छ है, ड्रोन एकदम बबाल खिच्नुपर्छ, किनभने भर्खर भर्खर ड्रोन आएको थियो त्यतिखेर। त्यतिखेर ड्रोन आउँदाखेरि हामीलाई एकदमै मजा आएको थियो क्या, किनभने त्यो सर्टले पनि क्याप्चर गर्न पायो भनेर। तर त्यो ड्रोनै त्यो के भन्छ त्यसलाई पाहाडमा ठोकेर चकनाचुर भयो क्या, चकनाचुर भयो, ला बर्बाद भयो, अब के गर्ने होला भनेको। अनि त्यो ड्रोन खोजेर हाम्रो प्रोडक्सनले खोजेर लिएर आउँदाखेरि चाहिँ पखेटा मात्रै बिग्रेको रहेछ क्या, भित्रको गुदी चाहिँ रहेछ। अनि पछि हामीले त्यही ड्रोन सर्टलाई चाहिँ राखेका छौँ फिल्ममा, लाइब्रेरीलाई लाइब्रेरीलाई भन्ने गीतमा त्यही ड्रोनको सर्ट छ, तर फुटेको थियो ड्रोन, तर ठिक छ अहिले त अब त्यो पनि छ।
जस्तो नि अब छक्का पन्जा 5 को पनि कुरा गरिहालौँ, अब लगभग लगभग सबै कुरा आइहाल्छ होइन।
हजुर हजुर।
हिरोइन चाहिँ को राख्नुभयो भन्ने एकदम चाहना छ, के अरे बुझ्न खोजिराख्नु भएको छ कि
अब यस्तो छ, जस्तो यहाँहरूले त्यो कौतूहलता गर्नु भनेको हाम्रो ब्रान्डलाई पत्याउनु हो होइन, त्यो त्यसको लागि म एकदमै thank you भन्छु। अब एक दिनको कुरा त छ भने पर्खिदिनु न,
त्यही लास्ट मिनटमै गाह्रो भयो क्या पर्खिनु त।
तर अब माछा निक्लिन्छ मुखबाट पात्तो भने जस्तै निक्लिहाल्छ चाँडै नै भने जस्तै।
भोलि निक्लिन्छ।
अब त्यो एउटा कुरा लुकाएको छौँ, त्यसलाई लुकाउन दिनु न, एक दिन त हो।
चलिरहेको हिरोइन हो कि अलिक कम व्यस्त हिरोइन हो कि नयाँ हो?
अब कस्तो दुई तिनजनालाई हेरिरहेको छु होइन,
अब भोलि सुटिङमा को आउनुहुन्छ होइन?
पहिलो पहिलो भोलि सुटिङमा को आउँछ त्यही हो।
कस्तो सब
त्यस्तो
तिनजना मध्ये सबभन्दा पहिले सेटमा कोही आइपुग्छ त्यही हिरोइन फाइनल हुन्छ, होइन त?
तिनजना चाहिँ छन् तर मेजर चाहिँ एकजना छन् भन्ने बुझ्यो होइन।
हो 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 त्यही हो।
एनिवे रमाइलो।
यसबाट जितु नेपालसँग सहकार्य गरिन्छ गरिन्न?
यसपालि जितुसँग सहकार्य नहुने भन्ने त कुरा आउँदैन होइन, त्यस्तो केही छैन कुरा।
फिल्ममा कुरा गरे, अरू त छोडिदिउँ न।
जितु मेरो भाइ नै हो होइन, अहिले ऊ जितु पनि घर ज्वाइँमा व्यस्त छ होइन, उसलाई पनि बेस्ट विसेस, हामी पनि यतातिर छौँ। अब जे पनि हुनसक्छ क्या, यो कुनै एकदमै ठुलो दुश्मनीको माहौल पनि छैन, ठुलो दोस्तीको माहौल पनि छैन होइन। म मित्रसँग कति दोस्ती छ तर फिल्ममा हुनुहुन्छ कि हुन्न के थाहा भने जस्तै त्यो केही त्यस्तो माहौल छैन। तर भाइ घर ज्वाइँमा छ, हामी यता छक्का पन्जामा छौँ।
अहिले घर चाहिँ बस्दिनुहोस् न मलाई।
के बोले भाइ, के बोले, तिनचोटि भइसक्यो। ठिक छ भाइको होइन, हाम्रो यत्रो दिनको सहकार्यले नै आज यो ऊर्जाशील बनाएको छ नि, 5सम्म आइपुगेको छ भने चाहिँ त्यो सहकार्यले गर्दा यो आएको कुरा आएको हो नि त। त्यस कारणले गर्दा अहिले यो प्रोजेक्टमा जे पनि हुनसक्छ।
जस्तो दसैँमा एकदम धेरै फिल्महरूले धमाधम एनाउन्स गरेका छन् होइन, तपाईँहरू दसैँमा आउनु भ्याउनुहुन्छ?
हजुर, कोसिस गरिरहेका छौँ दसैँमा आउने नै भनेर।
आउने नै भन्नु। टिम अप चाहिँ कति परिवर्तन हुँदैछ त? जस्तो टेक्निकल टिम पनि तपाईँहरूको परिवर्तन भइरहेको छ।
टेक्निकल टिम त खासै परिवर्तन छैन, गरिरहेको रेगुलर गरिरहेको मान्छेहरूसँगै जोडिएका छौँ हामी। यसपालि हरिजी हुनुहुन्छ, हरि हुमागाई हुनुहुन्छ
हरिजी हुनुहुन्छ।
सिनेमाटोग्राफर।
सिनेमेटोग्राफर होइन, उहाँ हुनुहुन्छ। अब अरू त सबै एज युजुअल नै हो, त्यस्तो केही छैन परिवर्तन।
लोकेसन कहाँ गर्दै हुनुहुन्छ?
लोकेसन अब हाम्रो लक्की चाम काभ्रे छँदैछ, पनौती, पाँचखाल पनि छ, यता तनहुँ दमौलीहरू पनि हेरिरहेछौँ।
पनौतीमा जानुहुन्छ?
अनि यसपालि धेरै ठाउँ जस्तो छक्का पन्जा 5 मा चाहिँ तपाईँले जुन किसिमको एउटा देख्नुहुन्थ्यो नि क्यानभास, त्योभन्दा अलिकति डिफ्रेन्ट पाउनुहुन्छ।
किनभने दिपाश्री निरौला हो नि त डाइरेक्टर यसपालि।
जय शम्भु।
यो मान्छेहरूले पनौती लायो पनौती लायो भन्छन् क्या, नेगेटिभ होइन, मान्छेले ह्युमिलेट गर्छन् नि त। तर तपाईँहरूको चाहिँ फेरि पनौतीमै सुटिङ गरेको फिल्मले चाहिँ रेकर्ड ब्रेक गरिदियो क्या।
यस्तो हुन्छ, नाममा त्यसरी जानु हुँदैन। त्यहाँ धेरै देवालय छन्, धेरै देवी देवताहरू छन्, उहाँहरूको ब्लेसले पनि काम गर्छ।
हो त्यस्तो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ क्या? जस्तो यो त कति पोजिटिभ कुरा छ नि त होइन, एउटा ठाउँलाई लिएर मान्छेले होइन होइन
त्यस्तो हजुर हजुर, खै कसरी सोच्नुभयो त्यो थाहा छैन मलाई, कसरी सोच्नुहुन्छ उहाँहरूको त उहाँको कुरा हो। तर मलाई चाहिँ मेरो लक्की चाम, मेरो लक्की ठाउँ नै पनौती हो।
पनौती
अब बिर्ख भाइको कुरा गरौँ होइन।
भाइ
अब हामीले जुन अब हुने एउटा पुण्यको काम छक्का पन्जाको यो अब भोलि पर्सि जाने त्यो हुँदाहुँदै त्यो स्थितिमा पनि बिर्ख भाइसँग हामी जोडिन पायौँ। बिर्ख भाइको आत्मबल बलियो बनाउनको लागि यहाँहरूलाई मैले छोटो समयमा बोलाउँदा पनि आइदिनु भयो होइन, किनभने उसलाई नै राम्रो होस् भन्नका लागि। किनभने अहिले त क्यान्सर भन्ने कुरा चाहिँ रोग होइन, उपचार हो।
भनेर गइरहेछ नि। उपचारको लागि उसले उपचार गरिराख्दाखेरि यो सबैले माया गरेको सम्झ्यो भने त कमसेकम त्यो रक्त सञ्चार पनि अर्कै भइला कि, किन ब्लड क्यान्सर भइरहेछ नि त उसलाई, त्यो होला कि, अनि ट्रिटमेन्टमा पनि राम्रो बल पुग्ला कि भनेर भाइसँग जोडिएका हौँ। प्रविशालाई पनि मिस गरिरहेछौँ, प्रविशा अधिकारीले नि गीत गाउनुभएको यसमा, अनि उसलाई पनि मिस गरिरहेछौँ।
हो होइन, अब आर्थिक अवस्था पाटो पनि रहन्छ, के छ एकदम खुलेर भनिदिनुहोस् तपाईँलाई के के को सहयोगको आवश्यकता छ,
गर्नु
त्यो आर्थिकको लागि एकदमै जटिल नै छ, किनकि मेरो ब्याक सपोर्टमा घर फ्यामिली सबैजना भएको भएले अलिकति केही सहज हुन्थ्यो। अब म लखनऊ गएँ, अनि त्यो टाउको ट्रिटमेन्ट गरिरहेको थिएँ नसा चेपिएको कारणले गर्दा। फेरि त्यसो गर्दा मलाई ब्लड क्यान्सर भइसकेको रहेछ। तर मलाई त्यो टाउको नसाकै तिर ध्यान दिएँ बढी, त्यसकै ट्रिटमेन्टमा। त्यही कारणले पनि त्यो ब्लड बगिरहेको हो कि भन्ने भयो। पहिला पनि मुखबाट अब दिसा पिसाबाट ब्लड जाँदाखेरि मलाई त्यो नसाकै सङ्ख्याले गर्दा मैले यसलाई हेरिनँ। पछि हाम्रो सरिता राज दिदी यहीँ आउनु भएको छ, दिदीले बिचमा म एकदमै धेरै गाह्रो भएर म लगभग 4 महिना जति म डिप्रेसनै गएको थिएँ। अनि दिदीले म रुममै त्यस्तो थला परिसकेपछि दिदीले लगभग म सोसियल मिडियामा त्यतिखेर थिँदै थिइनँ, अनलाइन फेसबुकमा पनि कतै थिइनँ कि मलाई त्यस्तो गाह्रो भइसकेपछि दिदीले एक दिन हाम्रो एकजना निरुता खत्री दिदीबाट नम्बर मागेर मलाई फोन गर्नुभयो। फोन गरेर यस्तो यस्तो भाइ म सरिता राज दिदी हुँ, यस्तो यस्तो के भयो तिमीलाई भनेर दिदी जब त्यो फोन गरिकन मेरो लोकेसन ल्याएर दिदी आइसकेपछि दिदीले मलाई पाटन लगिसकेपछि पाटन लगेर हामी पहिलोचोटि हाम्रो ब्लड मात्र लग्यो। त्यतिखेर मलाई किन ट्रिटमेन्टहरू दबाई दियो, दबाई दिएर आयौँ। फेरि हाम्रो ब्लडको रिपोर्ट आइसकेपछि पाटनबाट नै मेरो ब्लडमा समस्या छ, भाइलाई ब्लडमा अलिकति राम्रो ब्लडको डक्टरलाई लिएर चेकअप गर्नु होला भन्नुभयो। त्यहाँबाट फेरि हामी टिचिङमा गयौँ। टिचिङमा गइसकेपछि ब्लडको समस्या देखिसकेपछि अब सबैभन्दा क्यान्सरको लागि राम्रो भनेको चितवन जाने ऊ भएर चितवनमै चेकअप गराउँ। गरिसकेपछि दोस्रो स्टेजबाट थर्ड पुग्न लागेको थियो। थर्ड पुग्दाखेरि त्यतिखेर अलिकति अब जोकरलाई पनि आफ्नो फ्यामिली म्याटर भए त हरेक कुरा सेयर गर्न सकिन्छ भनेपछि मलाई त्यो घडीमा एकदमै गाह्रो थियो, किनकि 2 वर्षसम्म म थला परेँ, मैले एउटा पैसा पनि कमाउन पाएको थिइनँ, कामहरू मेरो सबै बन्द भइसकेको थियो। मेरो एउटा कमाइ खाने बाटो नै गीत सङ्गीत बाहेक अरू कुनै केही थिएन। मेरो एजुकेसन पनि म धेरै पढे लेखेको छैन, अरू कुनै त्यस्तो थिएन। त्यही गीत सङ्गीतले केही वर्ष त्यसरी अल्झिएर जसो तसो गरेर मेरो दुःख सुखले मेरो जीवन चलाएको थिएँ। पछि ठ्याक्क मेरो टाउकोको नसा चेपेपछि म 2 वर्ष थला पर्दापछि केही काम गर्न पाएको थिइनँ। 1.5 वर्ष त्यसै ट्रिटमेन्ट जसो तसो रिन्जोको सबै गरेर टाउकोकै ट्रिटमेन्ट गरिरहेको थिएँ। त्यो ट्रिटमेन्ट गर्दा गर्दै पछि यस्तो भइसकेपछि अब त्यो बेला लगभग चितवनमा भइसकेपछि त भर्ना हुनु बाहेक अरू विकल्प केही पनि थिएन। दोस्रोबाट थर्ड स्टेज पुग्न लागिसकेपछि त अनि त्यहाँबाट जसो मैले कसैलाई केही भनेन, एकजना हाम्रो दिदी धाना परियार हुनुहुन्थ्यो, धाना दिदीलाई सेयर गरेपछि अनि ठिकै छ भर्ना हौ न, अब बाँकी पहलहरू गरौँला, पैसा नभए पनि हेरौँला, पहिला भर्ना हो भन्दाखेरि म भर्ना भएँ कि जब
के को आवश्यकता छ मेन चाहिँ
त्यही आर्थिकै जरुरी छ विद्या।
फाइनेन्स कति छ, हप्तामा हिसाबले हुन्छ होला, महिनामा हुन्छ होला?
हप्ता भन्नाले पनि मेरो महिनामा मेडिसिनहरू अहिले ती 93,000को जति दबाई दिन्छ।
महिनामा।
हजुर, एकपटक अस्तिको 83,000 दिनुभएको थियो, यो पटक 93,000को दबाई मात्रै दिनुभएको छ। अरू किमोथेरापी, अरू बेड चार्ज, अब त्यसको त कुरै छोड्नु साध्य नै छैन गनेर हिसाब गरी।
अरू
त्यस
तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने नम्बर दिनुहोस् न एकचोटि,
मेरो 9762767823मा सम्पर्क गर्न सकिन्छ।
फेरि दोहोऱ्याइदिनुहोस् न।
9762767823। हजुर, बिर्खा
तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी सबैले, Support पनि गरिदिनुहुन्छ होला, हामीले त्यो अपेक्षा गरेका छौँ, राम्रो गर्नु होला।
thank you so much.
र तपाईँहरूलाई जाँदा जाँदै सिनेमान्डुमा स्वागत गर्न चाहन्छु होइन। फेरि पनि हामी नयाँ एउटा न्वारन भएको छ फिल्म नगरीको होइन, यस विषयमा टिका टिप्पणीहरू भइरहेको छ।
हजुर।
म तिनैजनाको भर्सन लिन चाहन्छु। तपाईँ अब सुप्रसिद्ध कोरियोग्राफर हुनुहुन्छ, धेरै फिल्म पनि गर्नुहुन्छ होइन, के भन्नुहुन्छ दिपाजी सिनेमान्डुलाई लिएर? तपाईँले स्वीकार्नुहुन्छ यो सिनेमान्डु नाम?
अब सबै सङ्घ संस्था बसेर निकालेको नामहरू हो होइन, त्यस कारणले गर्दाखेरि अब मैले अब नराम्रो भन्न कसरी सक्छु
अथवा व्यक्तिगत विचार त हुन्छ नि दिपाश्री निरौलालाई,
होइन? होइन, सिनेमान्डु भनेको सिनेमाको एउटा काठमाडौँ हो होइन, त्यो सिनेमान्डु, त्यसमा केही छैन। राम्रा फिल्महरू चाहिँ उत्पादन हुनु पर्यो, दर्शकले राम्रो राम्रो चलचित्र पाउनु पर्यो। नाममा जस्तो कलिउड, बलिउड, हलिउड जस्तो जेसुकै भने पनि फिल्म उत्पादन राम्रो हुनु पर्यो, सिनेमान्डुमा उत्पादन राम्रो हुनु पर्यो, त्यति हो।
जस्तो रमेश सर के छ सिनेमान्डुलाई स्वीकार्नुहुन्छ?
मेरो केही भनाइ छैन यो विषयमा।
किन तपाईँ यस्तो विचारविहीन मान्छे हुनुहुन्छ?
होइन, अब सिने त ठिकै हो, अब मान्डु भन्छ, अब काठमाडौँले बनाएको मान्डु राख्यो होला, अब भोलि गएर पोखरा मान्छेले सिनेमै नबनाउने, चितवनको मान्छेले सिनेमै नबनाउने, बुटोलको मान्छेले सिनेमै नबनाउने, अथवा बनाउँदा के नाम राख्ने, अलिकति यो त्यति सबैलाई समेटेको जस्तो लाग्दैन मलाई। अब त्यो जे थियो त्यो ठिकै थियो नि होइन, नेपाली चलचित्र क्षेत्र थियो ठिकै, तथा होइन त्यही थियो, राम्रो राम्रो सिनेमा बनाउनु पर्थ्यो। अब नामले के राखेको छ र? त्यसकारण मेरो यसमा यस पनि छैन, नो पनि छैन। किनभने अघि उहाँले भने जस्तो विभिन्न सङ्घ संस्था मिलेर राख्यो नाम चाहिँ भएर हाम्रो यसमा केही छैन, सिनेमा राम्रो आउनुपर्छ भन्ने दिवाजी जुन भनाइ थियो त्यसमा चाहिँ सङ्घ संस्थाले मात्रै राखेर हुँदैन। त्यो चाहिँ किन पब्लिक, हामी पब्लिकसँग रिलेटेड काम गर्छौँ। सङ्घ संस्थाले सिनेमा चल्ने होइन, सिनेमा चल्न मासमा जानुपर्छ, मासको म्यान्डेट हुन्छ नि, त्यसमा व्यवस्था राख्ने हो। अब भोलि गएर दर्शकलाई यो पाच्य छैन भन्यो भने के गर्ने? नामले केही फरक पर्दैन, सिनेमा उत्कृष्ट बनाउनुपर्छ, सिनेमा चल्नुपर्छ भन्ने हो। अब उहाँले सम्झेर बुझेर राख्यो होला, यसमा के भन्ने? नो
तपाईँ गम्भीरजी के भन्नुहुन्छ, स्वीकार्नुहुन्छ?
म चाहिँ अलिकति कन्फ्युज नै छु कि खासै नेपाली चलचित्र क्षेत्रलाई सिनेमान्डु भने हो कि नेपाली चलचित्र उद्योगलाई सिनेमान्डु भने हो कि थिएन नि होइन।
उद्योग त कहिले पनि थिएन नि
अनि अर्को के छ भने पहिले चाहिँ हामी सर्टकटमा भन्दा कलिउड भन्ने गर्थ्यौँ नि त होइन, कलिउड भन्थ्यौँ नेपाली सिनेमा क्षेत्रलाई।
डेफिनेटली।
र अलिकति कोरियोग्राफर भएकोले गर्दा अलिकति गाह्रो चाहिँ के हुन्थ्यो भने हाम्रो चाहिँ डान्स फर्म नै हुन्थ्यो कलिउड। नेपाली चलचित्रको गीतहरू नाच्दाखेरि कलिउड डान्स फर्म भन्थ्यौँ। अब हामीले भन्दाखेरि सिनेमान्डु डान्स फर्म भन्नुपर्ने भएको छ।
अब सिनेमान्डु भन्नु पऱ्यो, अब यो हो सिनेमान्डु भन्नु पऱ्यो नि त।
सिनेमान्डु
एउटा त गीतै बनाएको थियो नि, नसा हो यो नसा कलिउडको नसा भन्ने।
तर दिदीले भनेपछि नामले भन्दा पनि काम नै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई पनि आफ्नो हो।
कामले चिनाएको राम्रो।
र फेरि यस्तो छ हामी चलचित्र
दिपाश्रीजीको त स्वीकारोक्ति आयो नि त यस विषयमा, ठिकै छ त भन्ने टाइपले।
होइन, सङ्घ संस्था बसेर गरेको हो, एउटा राम्रो राम्रो काम निकाल, दर्शकलाई खुसी पार्ने काम गरौँ, उत्पादनशील हौँ हामी।
होइन,
अब एउटा सङ्घ संस्था बसेर अब सबैजना बसेर काम गर्नु भएको छ, उहाँहरूलाई पनि कसरी इग्नोर गर्ने हेर्नु, त्यही सङ्घ संस्थामा गुहार्न जानुपर्छ भोलि, होइन?
फेरि हाम्रो यो दिदी कुरा नि काटिहाल्यो, यो फेरि हाम्रो सिनेमा क्षेत्रमा राम्रा मान्छे कम नराम्रा मान्छेले धेरै छन् साँच्चै भन्नुपर्दाखेरि। अनि अस्ति त्यो नाम आउने बित्तिकै एउटा स्टोरी राखेको थिएँ मैले, गान्डु नै गान्डुले भरिएको सिनेमान्डु भनेको थिएँ कि मैले, तर सबैलाई भन्नु नि खोजे होइन भनेर लेखेको थिएँ फेरि मैले।
तर फेरि निर्मल दाईको स्ट्याटस हिँड्छ नि त, निर्मल दाईको स्ट्याटस हिँड्थ्यो।
के थियो उहाँको?
निर्मल दाईले आफै भन्नुहुन्छ, हामीले किन भन्ने, निर्मल दाई लेख्नु
सिनेमान्डुबाट
दाइले हामीले एकैछिन
भएको हो।
नमस्कार,
दाई नमस्कार।
बिहाइन्ड the scene नै राख्नु दाइले होइन,
नमस्कार।
हजुर
क्यामेरा फेस के छ,
सिनेमान्डु सम्बन्धी के भनाइ?
सिनेमान्डुको लागि के अरे?
के छ? अस्ति तपाईँको स्टेटस पढ्न चाहन्छु, तपाईँ भनिदिनु के लेख्नु भएको थियो अस्ति?
ए, हामी 9:30 बजीतिर हाम्रो सुटिङ प्याकअप भयो अनि खाना पाइएको थिएन, अनि फुडमान्डुबाट खाना मगाएर खायौँ। अनि त्यो बेलामा सिनेमान्डुको पनि चर्चा चलिरहेको थियो। अब यो सिनेमान्डु ठिक हो या होइन भनेर चाहिँ विरोध गर्नु या समर्थन गर्नुभन्दा पनि सिनेमान्डुमा भर्खरै काम सकेर फुडमान्डुबाट खाना मगाएर खाइयो भनेर लेखाएको थिएँ मैले।
तपाईँको यो स्वीकारोक्ति हो कि होइन त्यसमा सिनेमान्डोप्रति?
अब म को हो र हेर्नुहोस्, मैले स्वीकार गर्ने नगर्ने को हो र? अब त्यत्रो चलचित्र विकास बोर्ड हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, अब उहाँले सिनेमान्डु नै काम हो भने म सिनेमान्डुमा काम गर्ने नै सिने मान्छे, उहाँले फिल्ममान्डु भन्नु भने म यही फिल्ममान्डुमै काम गर्ने मान्छे, उहाँले जे नाम राखिदिनुहुन्छ हामी त्यसमा पछि पछि लगाएर हिँड्ने त हो नि।
सिनेकर्मी।
त्यो त विचारविहीन मान्छेहरू त राम्रो हुँदैन भन्छ नि, तपाईँहरूको खोइ विचारै आएन नि।
कसरी अनि राम्रो नराम्रो भन्नुभयो त, कि राम्रो कि नराम्रो हुन्छ,
त्यो एउटा डिसिजन।
अब हेर्नुहोस्, यहाँ अहिले के छ भने नि, कसैको पनि बारेमा एक शब्द बोल्यो भने गालीको वर्षा आउँछ हेर्नुहोस्।
विचार कसरी गर्ने?
त्यसले गर्दाखेरि के भने म मेरो काममा यति फोकस छु कि कसैको बारेमा टिका टिप्पणी गर्न चाहन्न, म व्यङ्ग्य गर्छु। कसलाई आजसम्म मैले तपाईँ कुनै नेतालाई गाली गरेको छैन, कुनै कलाकारको बारेमा विरोध गरेको छैन, म व्यङ्ग्य गर्छु। अब व्यङ्ग्य चाहिँ अब कहिलेकाहीँ अलिकति कडा व्यङ्ग्य होला, तर अब विरोध गर्ने साथ गाली, अब गाली गर्ने मान्छेहरू तयार हुन्छन्, फुर्सदका मान्छेहरू धेरै छन् होइन, तिनीहरू गाली गर्न सुरु गरिहाल्छन्। त्यसले गर्दाखेरि गाली
फेरि भोलिपल्ट फेरि माफी माग्नलाई अर्को इन्टरभ्यू दिन अलिक फुर्सद नहोला।
खानुभन्दा व्यङ्ग्य गऱ्यो बस्यो।
गाली खानुभन्दा सबै मान्छेले आफ्नो क्षेत्रमा आफ्नो पेसामा इमान्दारपूर्वक काम गरियो भने सबै राम्रो हुन्छ, त्यति हो, होइन र?
खालि मेरो भनाइ के हो भने नेपाली चलचित्र क्षेत्रमा गर्नुपर्ने विविध कामहरू छन्, विविध कामहरू छन्।
धेरै काम छ, धेरै काम छ।
त्यो विविध कामहरूको लाई थाँती राखेर नामाकरणमा जुन अल्मलिया छ नि, त्यो कुरामा चाहिँ म सहमत छैन। विविध विविध धेरै चिजहरू छन्। मैले विभिन्न चरणको अध्यक्षज्यूहरूसँग भेटघाट हुँदाखेरि सबैलाई मैले मेरो आफ्नो साइडबाट मेरो विवेकले भ्याएको एडभाइस गरेको थिएँ कि मैले यो यो चिज गरौँ, यो यो चिज गरौँ भनेको सबैले हस् भन्नुभयो, कार्यान्वयन चाहिँ भएन।
जय सिनेमा।
जय सिनेमान्डु।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल 32 जडीबुटी युक्त, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने। सप्तऋषि आयुर्वेद, अम्बिका।
पुरानो मानेश्वर।